यो महत्त्वपूर्ण कार्यक्रममा हाम्रो क्षमताले भेटेसम्म हामी दूरी कायम गरेर बसेका छौँ। यस्तो बेलामा आधारभूत तहमा जनताको दिमागमा के छ भन्ने कुरा 2-3 मिनटमा एकदम बुँदामा, र म यसै पनि छोटो बोल्नका लागि बदनाम नै छु, राख्न चाहन्छु। किनभने कहिलेकाहीँ धेरै उचाइमा पुग्नुभएका नेताहरूलाई तलको कुरा जस्ताको तस्तै पुगोस् भन्ने आवश्यकता पनि हुन्छ भन्ने लाग्छ। र मैले यो 15 दिनको बिचमा पार्टी एकताको लागि धरना बसिरहँदा आधारभूत तहका जनता, रिक्सा चलाउने, ट्याक्सी चलाउने, बाटोमा हिँड्ने, ठेलामा सामान बेच्ने यी मान्छेहरूसँग सोधेर केही कुरा ल्याएको छु। त्योभन्दा अगाडि कमरेड पुष्पलाल, नरबहादुर कर्माचार्य र मिति फरक भए पनि जुन ठाउँमा बसेका छौँ तुलसीलाल अमात्य, तेस्रो महाधिवेशनको महासचिव, उहाँहरूलाई श्रद्धाञ्जली दिन चाहन्छु। र पुष्पलालको बारेमा 2-3 बुँदामा राख्न चाहन्छु। 6 सालमा पार्टी गठन, अनि 8 सालमा सम्मेलन, 9 सालको बटेश्वर बैठकबाट महासचिवबाट निष्कासन। त्यो महासचिवबाट निष्कासन गर्दा कुनै अरू केही पनि कारण थिएन। तपाईँ पढे लेखेको हुनुहुन्न, तपाईँ देश विदेशमा चिनिएको हुनुहुन्न भनेर हटाउँदाखेरि, एक किसिमले अपमानजनक ढङ्गले हटाउँदाखेरि पार्टीको पद्धतिलाई मानेर कुनै बखेडा नगरिकन खुरुक्क, जबकि आफैले राखेका तदर्थ कमिटीमा त राखेकै हो नि, आफैले राखेका मान्छेहरूले आपसमा चोचोमोचो मिलाएर महाधिवेशनमा जानै नदिइकन हटाउँदाखेरि खुरुक्क हटेर पार्टी निर्णय मानेको कमरेड पुष्पलाल। 10 सालमा महाधिवेशन, पार्टीमा प्रभाव पुष्पलालकै थियो, उहाँ महासचिव बन्नु भएन। 14 सालमा महाधिवेशन, लाइन पुष्पलालकै अगाडि थियो, उहाँलाई महासचिव हुन दिइएन। तेस्रो महाधिवेशन त्यो विधि अनुसारै भएको थियो, किनभने नेतृत्वले महाधिवेशन नबोलाएपछि अञ्चल समितिहरूको त्यतिखेर अन्तर्जोनल सामञ्जस्य समितिहरूको संयोजनमा तेस्रो महाधिवेशन, लाइन पुष्पलालकै ठिक थियो। तत्काल जे गुमेको छ त्यो माग्ने कुरा, विघटित संसदको पुनर्स्थापना, तर महासचिव पुष्पलाल। र अचम्म लाग्छ, इतिहासको निर्मम समीक्षा गर्नुपर्छ। मनमोहन तुलसीलाल महान नेता हुनुहुन्थ्यो, त्यसमा कुनै शङ्का छैन, तर इतिहासमा कमजोर पक्ष हेरिएन भने त्यो देवत्वकरण हुन्छ र हामी भ्रमित भइराख्दछौँ। मैले यति भन्नै पर्दछ, पुराना बुढा नेताहरूसँग मैले सोधेको छु, किन यो तेस्रो सम्मेलन गरेर चाहिँ पुष्पलालले पार्टीलाई पुनर्गठन गर्नु पर्यो भन्दा तुलसीलाल कमरेड चाहिँ बैठक बोलाउनै नमान्ने, पुष्पलाल क्रान्तिकारीहरू बैठकमा बोलाएर आन्दोलनको माग गर्ने, पञ्चायत विरोधी आन्दोलन चलाउन माग गर्ने, अनि बैठक राख्यो कि आन्दोलन कुरा उठ्छ भनेर तुलसीलालले बैठक राख्दै नराख्ने। मरिसकेका सबै भगवान हुँदैनन्, यो यति बुझ्न जरुरी छ। र त्यतिखेर सँगै काम गरेका बुढाहरूसँग सम्पर्क छ, हामी सबैको नेताहरूको एकदमै छ, मैले पनि भेट्ने मौका पाएको छु। बैठक राख्दै नराखेर हैरान परेपछि अनि त्यसपछि चाहिँ 6 जनाको चाहिँ आयोजक समिति बनाएर त्यसपछि फेरि केही साथीहरू थपेर अनि तेस्रो सम्मेलन गरेर बल्ल उहाँ महासचिव बन्नुभयो। र 25 सालमा पार्टी पुनर्गठन गरेर, त्यो कुनै विभाजन होइन, महासचिव बन्नुभएका पुष्पलाल 32-33 आउँदा फेरि पार्टी विभाजन भयो। जम्मा 5-7 वर्ष राम्रोसँग नेतृत्व गर्दाखेरि उहाँले देशलाई एउटा संयुक्त जनआन्दोलनको लाइन दिनुभयो, जसमा हामी सफल भयौँ। चाहे यो 45-46 आन्दोलन भनौँ, त्यो संयुक्त जनआन्दोलनै हो। र नीति र भावनाका हिसाबले 63मा जुन हामी जनयुद्ध र जनसङ्घर्षको जनआन्दोलनको लाइन हामी मिलायौँ, त्यो पनि संयुक्त जनआन्दोलन हो भन्ने नै मलाई लाग्छ। अब दोस्रो बुँदा 2-3 मिनटमा सक्छु म, नेताहरूलाई समय आत्तिएको देखिरहेको छु। आज देशमा के हुनुपर्ने थियो? हाम्रो त्याग, तपस्या, बलिदान, हाम्रा सारा सपनाहरूको एकीकृत रूप कम्युनिस्ट पार्टीको सरकार भएको बेलामा सरकारका कामहरूको यतिखेर जो मध्यावधि समीक्षा गर्ने, निर्मम समीक्षा गर्ने र करेक्सनको बाटो देखाउने निर्मम समीक्षा, किनभने समीक्षा नगरिकन कहिले पनि गतिलो ठाउँमा पुग्न सकिन्न। र आज हाम्रो आन्दोलन धेरै लामो समयदेखि समीक्षाको अभावमा, समीक्षा हुँदै हुँदैन, समीक्षाको अभावमा हामी लतारिएर अगाडि बढेका कारणले जुन दुर्गति भएका छौँ, समीक्षा नभएपछि चाहिँ नि कमजोरी भन्न पाइएन, कमजोरी नभइसकेपछि त्यसको चाहिँ नि समाधान पनि हुने भएन। त्यो हुनुपर्ने थियो र करेक्सन हुनुपर्ने थियो। महामारी र आर्थिक सङ्कटको बिचबाट अर्थतन्त्र उकास्ने सामूहिक प्रयासको बारेमा गाउँ गाउँसम्म, गाउँ कमिटीसम्म छलफल हुनुपर्ने थियो। किनभने कसरी अहिलेको सङ्कटको बिचबाट अर्थतन्त्र उकास्ने, कसरी लाखौँ युवाहरू फिर्ता हुनुभएको छ, उहाँहरूलाई के काम दिने, त्यो गाउँ तहसम्म छलफल गराउने भने कमिटीहरू यसै सक्रिय हुन्छन्, गाउँ गाउँमा छलफल हुन्थ्यो, त्यो हुनुपर्ने थियो। उत्ताउलो भएर त होइन, तर व्यवहारमा समाजवादको कुन कुन मुद्दा कति अंश लागू गर्न सकिन्छ, एकदम उत्ताउलो भएर भर्खरै राष्ट्रियकरणको कुरा गर्ने कुरा त्यो विघटनको दिशातिर जान्छ भन्ने मलाई लाग्छ। तर के कति गर्न सकिन्छ त्यसबारेमा गाउँसम्म बहस हुनुपर्ने थियो। केन्द्रको त कुरै छोडौँ, केन्द्रमा त घनीभूत बहस हुनुपर्ने थियो र योजना बनाउनु पर्ने थियो। त्यसपछि के हुनुपर्ने थियो भने पार्टी गाउँ तहसम्म सक्रिय हुनुपर्ने थियो, जो माथिका बुँदाले समेट्छन्। त्यसै गरी सबै तहका सरकारको कामको व्यापक प्रचार र प्रशिक्षण हुनुपर्ने थियो। त्यो माथिका काम गरिसकेपछि, निर्मम समीक्षा गरेर निचोड निकालिसकेपछि र करेक्सन गरिसकेपछि सबै तहको गाउँ, नगर, प्रदेश र केन्द्र तहको सरकारको व्यापक प्रचार प्रसार हुनुपर्ने थियो र सङ्घीयताका काम अहिलेसम्म सबै टुङ्ग्याइसक्नुपर्ने थियो। प्रदेश प्रहरी बनिसक्नुपर्ने थियो, प्रदेशका सबै कुराहरू बनिसक्नुपर्ने थियो र सबै समस्या तलै समाधान गर्ने र केन्द्रले ठुला योजनामा मात्रै हात हाल्ने स्थिति बन्ने थियो। अब भएको के छ? यो हुनुपर्ने थियो जनताको अपेक्षा। ठेलावाला रिक्सावालाहरूलाई सोध्नुभयो भने यही बताउँछन्। र हुनुपर्ने त्यो थियो भने भएको के छ भने निवेदन हालेर पार्टीको बैठक बोलाउनु पर्ने, निवेदन हालेर दरबारको दक्षिण ढोकामा गएर महाराज म मन्त्री बन्न पाऊँ भनेर पञ्चायतमा निवेदन हाले जस्तो निवेदन हालेर बैठक बस्नुपर्ने, निर्णयविहीन बैठकको म्याराथनमा दौड्नुपर्ने र त्यसपछि चाहिँ दुःख लाग्छ, दुःख लाग्छ। हामीलाई थाहा थिएन, यो पत्रिकाले लेखेर थाहा पाएको बदनाम व्यापारीहरूको पार्टी र सरकारका उच्च तहमा घुसपैठ र उनीहरूले समाधान गरिदिने नाटक बेहोर्नुपर्ने भइरहेको छ। र जनस्तरमा पदलोलुपता हो भन्ने प्रचार गराइएको छ र कसैले पत्याएको स्थिति पनि छ। अब समाधान हुनुपर्ने के हो? राजनीतिक प्रस्तावसहितको दृढ निर्णय र कार्यान्वयन हुनुपर्यो। के हुन सक्छ त? लिखित प्रस्तावका आधारमा समाधान गर्नु पर्यो, त्यसलाई लागू गर्नु पर्यो। पार्टी एकताका बाँकी कामहरूको अविलम्ब फर्स्यौट गर्नु पर्यो। लाजेको मर्नुभयो, यत्रो आधुनिक टेक्नोलोजी भएको बेलामा हिजो हामी 47 सालमा चाहिँ कति छोटो अवधिमा, जबकि त्यतिखेर चाहिँ धेरै फरक धारका पार्टीहरू, भूमिगतकालीन उग्रता बोकेका पार्टीहरूको अवस्था थियो भने अहिले धेरै अनुभवबाट खारिएर आएका यत्रो लामो समय बितिसकेपछि यो तत्काल जुन हाम्रो अघिल्लो केन्द्रीय कमिटीले भनेको थियो पुसमा 15 दिनभित्र यो थायी कमिटीको बैठक एउटा प्रस्तावका आधारमा आउने बैठकबाट सक्नु पर्यो। बैठक राजनीतिक प्रस्तावका आधारमा पार्टी एकताका काम केन्द्रीय कमिटीले भने जस्तो 15 दिनमा सक्नु पर्यो। पार्टी सदस्यताको एकीकृत अभिलेख त्यही 15 दिनभित्र सबैले ल्याएर अनि केन्द्रीय सङ्गठन विभागले छाप लाउन त सकिएला नि भएका कुरा लेख्नलाई, त्यो सक्न पर्यो। र त्यो सकिसकेपछि त्यसको अनुमोदनका लागि केन्द्रीय कमिटीको बैठक यो सक्ने गरी थायी कमिटीको बैठकले तोक्न पर्यो। र त्यो केन्द्रीय कमिटीको बैठकबाट जब हामीसँग सदस्यता रेकर्ड हुन्छ, जब हामीसँग चाहिँ कमिटीहरूको व्यवस्थित लिस्ट हुन्छ, अनि टाइम राखेर बहस ओपन गरेर महाधिवेशन आयोजना गर्नु पर्यो। यसरी जाने हो भने महाधिवेशन हुन्छ, होइन यत्तिकै बोलाउने हो भने हाम्रा कार्यकर्ताहरूको एकताको भावनालाई शोषण गरेर केही मान्छेहरू मञ्चमा गएर एकताको लागि रुनेछन्, कोही साँच्चीकै रुनेछन्, कोही ग्लिसरिन लगाएर रुनेछन्, छाती ठटाउनेछन्, कतिले छाती ठटाएको नाटक गर्नेछन् र अनि त्यसपछि लिस्ट पारित गरिनेछ र महाधिवेशनको नाटक मञ्चन गरिनेछ भन्ने खतरा हामीलाई लागेको छ। यो तल रिक्सावालले भने होइन, यो चाहिँ हामीले भने। अब यसो गरिरहँदा यदि लिखित प्रस्ताव पेश गर्नुहुन्न भने जुन पार्टीको शुद्धिकरणका लागि आदरणीय नेताहरू लड्नु भएको छ, त्यो व्यक्तिगत लाभ हानिको विषय हो भन्ने गरी जुन बदनाम गरिएको छ, त्यो बदनाम गर्नेहरूलाई फाइदा पुग्नेछ। हामीलाई विश्वास छ, हामी सबैका कमजोरी होलान्, तपाईँहरूका पनि कमजोरी होलान्, तर यो पार्टीको डुङ्गालाई ठाउँमा पुर्याउनका लागि तपाईँहरूले मेहनत गर्नुभएको छ भन्ने कुरा त हामी केन्द्रीय सदस्यले पत्याइदिउँला। तर त्यो ब्ल्याक एन्ड व्हाइटमा लिखित नभइकन तपाईँहरूले भन्न खोजेको कुरा के हो भन्ने कुरा नआइकन जित्ती मुह उत्ती बात हाम्रो तराईमा भन्छन्, त्यसै गरी कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धिको हिसाबले कुरा आएर जनतामा चाहिँ भ्रम भएको स्थिति छ। यसलाई राजनीतिक ढङ्गले नै तोड्नुहोस् भन्ने निवेदन गर्न चाहन्छु। र यो गरिरहँदा बिर्सन नहुने केही कुरा के छ भने पार्टी कामको न्यायोचित वितरण हुनु पर्यो। काम कसैलाई खातपाती खात काम भ्याएकै छैन। पहिले पहिले गाउँका जमिनदारले भन्थे कि तपाईँको जमिन कति छ भन्दा खोइ कहाँ कहाँ छ बाबु मलाई त थाहै छैन। अहिले पनि केही ठुला पुँजीपतिहरू हुनुहुन्छ, उहाँहरू के भन्नुहुन्छ, कति छ मेरो सम्पत्ति थाहा छैन। यसै गरी केही मान्छेलाई पार्टी काम कति लिस्टेड छ थाहै छैन, कति छ कति भ्याउँदा पनि भ्याउनुहुन्न। र आज अरू त के कुरा गर्ने, हामी धेरै साथीहरू विगत लामो समयदेखि यो एकीकरणभन्दा धेरै पहिलेदेखि, अब फौजीले हाम्रो पल्टनमा भन्छ त्यस्तै, अब पूर्व माओवादीमा के थियो मलाई थाहा छैन, पूर्व एमालेमा लामो समयदेखि विगत 5 वर्षदेखि यो एकीकरणको अवधि जोड्ने हो भने हामी थुप्रो कार्यकर्ताहरू कामविहीन भएर कुनै भरपर्दो जिम्मेवारी नपाएर तुलसीलाल प्रतिष्ठान हेर्ने भन्ने जस्ता जिम्मा राखिदियो भने त छुट्टै कुरा हो, तुलसीलाल प्रतिष्ठानको हल व्यवस्थापन गर्ने भन्ने जिम्मा दिए त भयो, होइन भने फिल्डमा डटेर लडेर विगतका मण्डलीहरूसँग भिडेर आएको अलिअलि वैचारिक चेतना पनि राख्ने, अनुशासन पनि राख्ने यस्ता तमाम कार्यकर्ताहरू जो पदका लागि दौडधुप गर्दैनन् ती सबै कामविहीन भएका छन् र यसको अन्त्य गर्ने आशा राख्दछौँ। र कमरेड पुष्पलाल जसले जिन्दगीभरि पार्टीलाई पद्धतिमा हिँडाल्नुभयो, यदि उहाँलाई श्रद्धाञ्जली दिने हो भने पद्धतिबाट हिँड्दाखेरि को कता पर्छ नहेर्नु होला। यो निवेदन गर्दै यहाँहरूलाई यदि सुनाउन पाएकोमा गौरवान्वित महसुस गर्दै कमरेड पुष्पलाल, नरबहादुर कर्मचार्य, समय फरक भएको भए पनि हलमा भएको हुँदा तुलसीलाल, तमाम शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै यति बोल्ने धृष्टता गरेकोमा कहीँ चुक भएको भए पनि क्षमा माग्दै बिदा चाहन्छु। धन्यवाद। लाल सलाम।